ओके, आज चाहिँ हामीले अब हेर्ने भनेको मिरर र वाटर इमेजको कुरा हेर्छौँ। सिम्पल कुरा छ, गाह्रो छैन है। मिरर इमेज भनिसकेपछि जेनरली मानौ एउटा तपाईँहरूले चाहिँ भर्टिकल मिरर राख्नुहुन्छ। अब यसमा एउटा नियम तपाईँहरूलाई थाहा हुनुपर्छ, कस्तो भन्दाखेरि मानौ यो अब्जेक्ट हुन्छ, अब्जेक्टको एउटा इमेज बन्छ। जति अब्जेक्ट डिस्टेन्स हुन्छ मिररबाट है, त्यति नै जुन इमेज बन्छ त्यो इमेजको पनि त्यति नै के हुन जान्छ, डिस्टेन्स हुन जान्छ मिररबाट। यो मिरर इमेजमा पनि लागु हुन्छ, वाटर इमेजमा पनि लागु हुन्छ है। जति डिस्टेन्स मिररबाट हुन्छ त्यति नै डिस्टेन्स, सरी, जति अब्जेक्टको डिस्टेन्स मिररबाट हुन्छ त्यति नै इमेजको डिस्टेन्स पनि मिररबाट हुन्छ। अब यहाँनिर हामीलाई मैले यहाँनिर क्यापिटल लेटरहरूको, स्मल लेटरहरूको, नम्बरहरूको मिरर इमेजहरू राखिदिएको छ। जस्तै मानौ यो ए भन्ने लेटरको मैले मिरर इमेज हेर्नु पर्यो भने फर्स्ट अफ अल के गर्ने त, मानौ यो तिनवटा पोइन्टहरू तपाईँहरूले लिनुभयो। हामीले के कन्सेप्ट पढ्यौँ भर्खरै, जसको डिस्टेन्स के हुन जान्छ, बराबर हुन जान्छ है, डिस्टेन्स बराबर हुन जान्छ। जस्तै अब यो पोइन्टको के हुन जान्छ, यो पोइन्टको यहाँनिर आउँछ र यो पोइन्टको यहाँनिर आउला होइन, यहाँनिर आउला। अब यो तिनवटा पोइन्टलाई यसरी जोड्ने, यो ए को के हुन गयो, मिरर इमेज हुन गयो। जस्तै अब बी को हेर्नु पर्यो, बी यसरी राख्यौँ हामीले, जेनरली यो बी भयो। अब यसको पनि तिन चारवटा इम्पोर्टेन्ट पोइन्ट्सहरू लिने, यो 1 2 3 4 यिनीहरू पोइन्ट्सहरू लियो भने हेर्न सजिलो हुन्छ भनेर। जस्तै यो पोइन्ट अलिकति नजिक छ, यहाँनिर आउँछ। यो पोइन्ट अलिकति टाढा छ होइन, थोरै टाढा छ, यहाँनिर आउन जान्छ। यो पोइन्ट हल्का टाढा छ, यही पोइन्ट यहाँनिर आउन जान्छ, यो पोइन्ट यहाँनिर आउँछ र यो पोइन्ट अलिकति नजिक आउन जान्छ यहाँनिर। अब यसरी बनाउँदा हल्का इमेज ठुलो जस्तो देखियो होला, तर एउटै साइजको हुन्छ जेनरली। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है। चिन्हको लागि सुरुमा दुई तिनवटा, तिन चारवटा पोइन्ट्सहरू लिने र हाम्रो माथिको जुन कन्सेप्ट छ मेन होइन, इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स मिररसँग के हुन जान्छ, बराबर हुन जान्छ भन्ने कुराहरू छ, त्यही अनुसार चाहिँ यहाँनिर हुन जान्छ। ओके, जस्तै यो यसको हेरौँ है त, यो यसको हेरौँ। मानौ यो पोइन्ट लिएँ मैले, यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ र यो पोइन्ट लिएँ। अब यो पोइन्ट नजिकै छ, यहाँनिर आयो। यो पोइन्ट हल्का टाढा छ, हल्का यतापट्टि आयो। यो पोइन्ट हल्का नजिक छ, यहाँनिर आयो। र यो पोइन्ट हल्का टाढा छ, यतातिर आउला। अब यसरी जोड्दाखेरि हल्का ठुलो जस्तो देखिएला, तर यस्तो खालको चाहिँ तपाईँहरूको के आउन जान्छ, मिरर इमेज आउन जान्छ है। यो मिरर इमेज आउँछ। यहाँनिर एउटा यहाँ मिस्टेक छ, यसलाई म चेन्ज गरिदिन्छु। जस्तै यो डी को चाहिँ कस्तो हुनुपर्ने हो त भन्दा, यो डी को चाहिँ यस्तो उल्टो आउनुपर्ने हो, यसरी आउनुपर्ने, यहाँ इरोर रहेछ थोरै है। ओके, यसरी आउँछ है। अब जेनरली तपाईँहरूको फन्टहरू हुन्छ, जुन टाइप गरेको फन्टहरू हुन्छ, त्यो टाइप गरेको फन्ट अनुसार चाहिँ यसमा काम भइरहेको हुन्छ है, त्यो अनुसार बुझ्नु पर्यो। एकपटक तपाईँहरूले 5 मिनट्स जति यो हेर्नु त, क्यापिटल लेटर र नम्बरको यसो हेर्नु त एकपटक के कस्तो छ, ठ्याक्कै हेरेर बुझ्नु त कसरी काम भइरहेको छ, कुन वेमा काम भइरहेछ। यहाँनिर यसलाई हेर्नु है, मैले तपाईँहरूलाई 5 मिनट्स दिएँ यसको लागि। अथवा अझै यो सबै हेर्नु, यो पोइन्टहरू हेर्नु त सबै यिनीहरूको तपाईँहरूले मिरर इमेजहरू निकाल्न सक्नुहुन्छ कि सक्नु हुँदैन, एकचोटि हेर्नु।
ओके, सबैजनाले हेर्नुभयो? यिनीहरू कुराहरू तपाईहरुले हेर्नु पर्यो है, यिनीहरूको मिरर इमेजहरू निकाल्नु पर्यो। यो प्रत्येक कुराको मिरर इमेज र मिरर इमेजहरू जस्तै क्यापिटल लेटरको, नम्बरको र स्मल लेटरहरूको मिरर इमेजहरू के हुनु पर्यो तपाईहरुलाई याद हुनु पर्यो है त। Main first and foremost thing, यो कुरा याद भयो भने काम गर्न सजिलो हुन जान्छ। ओके, जस्तै अब यहाँ क्वेसन हेरौँ। जस्तै यो एफयुएन फनको मिरर इमेज के हुन्छ होला मलाई भन्नुहोस् त ल। यो एफयुएन फनको मिरर इमेज के हुन्छ होला निकालेर भन्नुहोस् सबैजनाले। फनको मिरर इमेज के आउन जान्छ? ल ओके, ल सी नम्बर भन्दै हुन्छ। सिम्पली हेर्दा हुन्छ है। जस्तै सुरुमा यो मिरर इमेज लिँदाखेरि यो यनको चेन्ज हुन जान्छ, यो यन यस्तो खालको आउँछ। अब यो यन यस्तो खालको आएको बीमा त छैन, डीमा छैन। त्यसै गरी यो यु जस्ताको तस्तै आउँछ, यो यफ यसरी आउन जान्छ भने चाहिँ कुन मिल्छ? सी नम्बर मिल्न जान्छ है। मिरर इमेज निकाल्नु पर्यो, ठ्याक्कै तपाईहरुलाई थाहा हुनु पर्यो। जस्तै यो प्रेयरको के हुन्छ होला? प्रेयरको मिरर इमेज जेनरली मिररलाई चाहिँ हामीले राइट साइडमा राखेर गर्छौँ है, लेफ्ट साइडमा होइन, राइट साइडमा राखेर गर्छौँ। यदि मिरर कहाँनिर छ भनेर दिएको छैन भने हामीले चाहिँ यसरी राइट साइडमा राखेर काम गर्नुपर्छ। जस्तै यो प्रेयरको के हुन्छ होला मलाई भन्नुहोस् त। ट्राई गर्नुहोस् ल। सी नम्बर नै आयो। अब हामीलाई के थाहा छ भने फर्स्ट लेटर त यहाँनिर आर हुनुपर्ने हो, यो पी को त हुँदैन किनभने यो आर यहाँनिर आउँछ भनेपछि ए र डी त अप्सनबाट गइहाल्यो हो, ए र डी त अप्सनबाट गइहाल्यो, ए र डी हुँदैन। अब आर यसरी आउन जान्छ है, आर यसरी आउँछ, यो ई यसरी आउन जान्छ। त्यसै गरी अब कुन आउनु पर्यो? वाइ, वाइ आउँछ भनेपछि यहाँनिर त हेर्नुहोस् त आरइवाई आउनु पर्ने, यहाँनिर आरइपी आइरहेछ, बी नम्बर मिलेन, सी नम्बर मिल्छ। यदि पुरा बनाउने यो आयो, आर यतापट्टि आउँछ, पी यतापट्टि आउँछ, सी नम्बर मिल्न जान्छ है त। मिरर र वाटर इमेजको कस्तो हुन्छ भन्ने कुरा तपाईँले ठ्याक्कै पेपरमा लेखेर उल्टाइदिनु भयो भने पनि त्यही नै कुरा आउन जान्छ। जस्तै यसमा के हुन्छ ल हेरौँ त, यसको के हुन्छ होला? 76 MPO3J। अप्सनबाट पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ है, अप्सनबाट पनि धेरै कुराहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यसको के हुन्छ होला ट्राई गरौँ त ल। ल यहाँनिर हेरौँ है त। जस्तै फर्स्ट एन्ड फरमोस्ट यो जे को यसरी आउन जान्छ हो, यो जे यस्तो आउँछ भनेपछि अप्सन नम्बर ए त क्यान्सल आउट भइहाल्यो। त्यसै गरी यो 3 जुन छ यो 3 यसरी आउँछ, यो 0 यसरी आउँछ हो, यो यसरी आउन जान्छ। त्यसपछि के आउँछ? पी आउनु पर्यो। अब यहाँ पी आएको बीमा त छैन, सी र डीमा मात्रै छ। यो पी यसरी आयो, यम जस्ताको तस्तै आउँछ, यो 6 यस्तो हुन्छ र यो 7 यस्तो हुन जान्छ। भनेपछि यहाँनिर कुन चाहिँ मिल्न जान्छ त भन्दाखेरि सी नम्बर नै मिल्न जान्छ है। लगातार सीका सी आइरहेछ, सी नम्बर मिल्न जान्छ। जति तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई याद हुन्छ र तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने निकाल्नुपर्छ। प्र्याक्टिस गरिसकेपछि यादै भएपछि त कामै खतम भइहाल्यो। जस्तै 1 2 6 9 8 को के हुन्छ होला? 1 2 6 9 8 को के हुन्छ होला ल भनौँ त। ओके, यहाँनिर आइसक्यो उत्तर एन्सरहरू। यो 8 को 8 हुन्छ, यो 9 को यसरी घुम्छ, यो 6 को यसरी घुम्छ, यो 2 यसरी घुम्छ। अब यो 1 को हेर्नुहोस् है, यो 1 यस्तो हुनुपर्ने, तर अप्सन नम्बर बीमा पनि बिग्रेको छ। यो अप्सन नम्बर बीलाई म यतापट्टि बनाइदिन्छु, यो 1 यतापट्टि घुमेको हुन्छ है, त्यही भएर यो बीमा चाहिँ यसरी घुमाउनु पर्यो। तपाईँहरूले मलाई भन्नुभयो सर यहाँनिर चाहिँ अलिकति मिस्टेक छ, यो हुँदैन भनेर तपाईँहरूले भन्नुपर्छ। ओके, यहाँसम्म क्लियर छ सबैजनालाई? Clear everyone? हजुर हजुर रबिन सोध्नुहोस्। ओके, अब तपाईँहरूले अब्जेक्टको हेर्नु पर्यो। अब्जेक्टमा पनि त्यही हो। मानौ यो अब्जेक्टको यदि मैले मिरर इमेज निकाल्नु पर्ने छ, यो यदि अब्जेक्टको हामीले मिरर इमेज निकाल्नु पर्ने छ, यहाँनिर ल हेरौँ है त, यति सानो बनाइदिन्छु। यो अब्जेक्टको तपाईँहरूले मिरर इमेज निकाल्नु पर्यो। मिरर इमेज निकाल्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो, अब्जेक्टको तल माथि सर्दैन, राइट लेफ्ट मात्रै सर्छ है। मिरर इमेज निकाल्दाखेरि राइट लेफ्ट मात्रै सर्छ, तर वाटर इमेज निकाल्यौँ भने फेरि अपको डाउन, डाउनको अपमा जान्छ। त्यही कुरा हो मेन। अब यहाँनिर कुन चाहिँ मिल्छ होला त ल हेर्नुहोस् त, यहाँ कुन मिल्छ होला? ओके, अब मैले भनेको थिएँ राइट टु लेफ्ट सर्छ, अप टु डाउन जाँदैन। हेर्नुहोस् त, यो बल यहाँनिर यहाँ गयो, माथिको तलको माथि गयो, मिलेन। बी नम्बरमा पनि यो माथि नै गयो, मिलेन। डी नम्बरमा पनि माथि नै गयो, मिलेन। सिधा सिधी हेर्दा सी नम्बर मिलिहाल्छ। र प्रत्येक इलिमेन्टहरूलाई हेर्दै जाने, जस्तै यो लाइनलाई यसको मिरर इमेज निकाल्दा कस्तो हुन्छ, यस्तो हुन जान्छ। यो लाइनको मिरर इमेज निकाल्दा कस्तो हुन जान्छ, यस्तो हुन जान्छ। अब यसो बाङ्गो टिङ्गो लाइनहरूको पनि हेर्ने, यसरी तपाईँले लाइन बनाउनु भयो भने यस्तो खालको लाइन आउन जाला हैन, यहाँनिर एक अनि यहाँ यस्तो अनि यहाँ यस्तो आउला लाइन हो। यसरी तपाईँले बाङ्गो टिङ्गो लाइनहरूको पनि हेर्ने, यसरी यो छ भने यो यसरी आइदिन जान्छ हैन। यसरी सिक्दै जाने हो, प्रत्येक कुराहरूलाई हेर्दै बुझ्दै सिक्दै सिक्दै जाने हो, जस कारण चाहिँ काम गर्न सजिलो हुन्छ। यो प्रत्येक यसरी त सानो सानो लाइनहरूको तपाईँहरूले मिरर इमेजहरू निकाल्न ट्राई गर्नुभयो भने सजिलैसँग निकाल्न सक्नुहुन्छ, काम पनि सजिलो हुन्छ है। ओके, ल नेक्स्टमा जाउँ। यो क्वेसनमा हेर्नु त, मिरर दिएको छैन भने जहिले पनि मैले भनेको थिएँ राइट साइडमा राख्ने, भनेपछि राइट साइडमा मिरर राख्दा के हुन्छ होला ल यसको मिरर इमेज भन्नुहोस् त। कुन चाहिँ आउँछ होला त? ए नम्बर। अब हेर्नुहोस् है त, यो जुन डट छ, यो डट जुन छ, यो डट यहाँनिर आइपुग्छ, यो खाली डट जुन छ यो खाली डट यहाँ आइपुग्छ हो। त्यसै गरी यो डट जुन छ यो डट यहाँ आइपुग्छ, यो कालो डट सबैभन्दा लास्टमा छ यहाँनिर आइपुग्छ। त्यसै गरी यो कालो डट तपाईँहरूको यहाँनिर आइपुग्छ, यो सेतो डट तपाईँहरूको यहाँनिर आइपुग्छ, यो कालो डट यहाँनिर आइपुग्छ, यो सेतो डट यहाँनिर आइपुग्छ, यसरी आउँछ। भनेपछि यहाँनिर कुन चाहिँ मिल्ने भयो त तपाईँहरूको भन्दा डी नम्बर चाहिँ मिल्न जान्छ है त। डी नम्बर चाहिँ तपाईँहरूको मिल्न जान्छ, not a. थोरै कन्फ्युज हुनुभयो होला। अन्तिमको सानो कुरा, यो कुरामा डिफ्रेन्स हेर्नुहोस् त, यहाँ र यहाँ डिफ्रेन्स है। हो, यो कुरामा डिफ्रेन्स छ, नभए अरू कुरा तपाईँको मिलेको थियो आदित्य, त्यसमा मात्रै डिफ्रेन्स छ है। त्यसमा चाहिँ डिफ्रेन्स हुन गएको छ। नजिकको नजिक आउँछ, टाढाको टाढा जान्छ है। जब मिरर इमेज हुन्छ नजिकको नजिक टाढाको टाढा हुन जान्छ। जुन मिररसँग नजिक छ त्यसको नजिकै रिफ्लेक्सन हुन्छ, जुन टाढा छ त्यो टाढै रिफ्लेक्सन हुन जान्छ। जस्तै यसमा हेर्नुहोस् त, यो क्वेसनमा यहाँनिर तपाईँहरूलाई मिररै दिएको छ, यतातिर मिरर छ भने यसको मिरर इमेज के आउँछ होला भनेर सोधिरहेछ। के हुन्छ होला यसको? भेरी गुड, डी नम्बर मिल्न जान्छ। सिम्पली हामीलाई थाहा छ, यहाँ यसरी आउन गयो, यो यसरी डट आउन गयो भने यहाँनिर हामीले पहिले यो अब्जेक्टको मिरर इमेज यहाँ यसरी आउन जान्छ र उतापट्टिको अब्जेक्टको यसरी आउन जान्छ। भनेपछि कुन नम्बर मिल्छ? डी नम्बर तपाईँहरूको मिल्न जान्छ है। डी नम्बर राइट एन्सर हुन्छ। जस्तै अब यसमा हेर्नु, यहाँनिर मिरर दिइरहेछ भनेपछि यो तपाईँहरूको इमेज हो। यो तपाईँहरूको के दिएको छ? इमेज दिइरहेको छ। यो इमेज दियो भने अब्जेक्ट के हुन्छ होला भन्ने कुरा हो। यो इमेज छ भने चाहिँ अब्जेक्ट के हुन्छ होला भन्ने हामीले हेर्नु पर्यो। यहाँनिर इमेज छ, अब्जेक्ट चाहिँ के हुन्छ होला त? कुन चाहिँ मिल्छ होला? अब यहाँनिर यो डट आउन गयो, यहाँनिर यो एरो आउन गयो, यहाँनिर डट आयो, यहाँनिर स्टार आयो र यहाँनिर यस्तो सर्कल आउन गयो भनेपछि तपाईँहरूको कुन चाहिँ मिल्छ त? यहाँनिर डी नम्बर मिल्न जान्छ हो। डी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। अब यो दुईवटा क्वेसन भनेको तपाईँहरूको वाटर इमेजसँग रिलेटेड क्वेसन हो। त्यही भएर अब वाटर इमेजको क्वेसनमा यो दुईवटा क्वेसनहरू तपाईँहरूले वाटर इमेज गरिसकेपछि सजिलैसँग गर्न सक्नुहुन्छ है। यो क्वेसन भनेको चाहिँ अब यहाँ यसरी जब मिरर हामीले हरिजेन्टल वेमा राख्छौँ, कुनै पनि मिररलाई जब हामी होरिजेन्टल्ली राख्छौँ त्यति बेला हामीले के झिक्न खोजिरहेछौँ? वाटर इमेज निकाल्न खोजिरहेछौँ। अब वाटर इमेज गरिसकेपछि यसलाई बुझिहाल्नुहुन्छ। जस्तै अब mirror image of a clock, मानौ तपाईँहरूलाई के भनौँ, कुनै वाचमा चाहिँ यति टाइम भइरहेको छ भने त्यसलाई चाहिँ हामीले यदि मिररमा हेऱ्यौँ भने कति टाइम देखिन्छ, अथवा तपाईँहरूलाई मिररको टाइम दिएको छ भने त्यसको ओरिजिनल टाइम कति हो भनेर दिन्छ। त्यो थाहा पाउनको लागि तपाईँहरूले 12 ओ क्लकसँग घटाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको टाइम चाहिँ 12 ओ क्लकभन्दा सानो छ भने जेनरली 12 ओ क्लक भन्नु र 11:60 भन्नु त एउटै कुरा हो। 12 ओ क्लक भन्नु र 11:60, 11:60 भनेकै 12 ओ क्लक हो नि त, र 11:60 भन्नु र 23:60 भन्नु एउटै कुरा हो। अब यसको प्रयोग हेरौँ है त। मानौ looking into a mirror the clock shows 9:30 as the time, the actual time is भनेर भनिरहेछ। के गर्नु पर्यो? यहाँनिर 12बाट 9:30 तपाईँहरूले घटाउनुहुन्छ, 12बाट 9:30 घटाउनुहुन्छ। यो घटाउँदाखेरि के हुन जान्छ हेर्नुहोस्, यहाँबाट 1 आवर यतापट्टि तपाईँहरूले क्यारी बरो गर्नु पर्यो। यो भनेको 11:60 हुन जान्छ 1 आवर बरो गर्दा, यहाँ 9:30 हुन जान्छ। यो भनेको यहाँ 30 आउन गयो, यहाँनिर कति आउँछ? 9 10 11 2:30 आउन जान्छ है। 2:30 तपाईँहरूको के हुन जान्छ? राइट एन्सर हुन जान्छ। ओके, यसरी गर्न सकिन्छ है। कुरा बुझ्नुभयो होला। जेनरली अब मानौ तपाईँहरूले के दियो, 12:15 छ भने करेक्ट टाइम के हो भनेर सोधिरहेको छ है। यदि तपाईँहरूको मिररमा हेर्दा चाहिँ 12:15 देखाइरहेको छ भने करेक्ट टाइम के हो? यदि 12:15 अथवा 12 भन्दा ठुलो टाइम दिएको छ भने, टाइम दिएको टाइम चाहिँ 12 भन्दा ठुलो छ भने तपाईँहरूले के गर्नु पर्यो? 11:60 माइनस, ए सरी, 23:60 माइनस त्यो टाइम गर्नु पर्यो। 12 भन्दा धेरै टाइम दिएको छ भने 2360 माइनस त्यो टाइम गर्नुपर्ने हुन्छ। भनेपछि 12:15 दिइरहेछ नि यहाँ, 2360 माइनस 12:15 गर्नु पर्यो।
यो भनेको कति आउँछ? यतापट्टि 45 आउँछ। यहाँनिर कति आउन जान्छ त? यहाँनिर कति आउन जान्छ? 11 आउन जान्छ हो, 11:45 हुन जान्छ। भनेपछि डी नम्बर मिल्न जान्छ हो, डी नम्बर मिल्न जान्छ। अब यो लास्टको क्वेसन तपाईँहरूले ट्राई गर्नु त। A clock seen through a mirror shows 3:15, what is the correct time shown by the clock भनेर भनिरहेछ। क्लकले अब देखाउने करेक्ट टाइम चाहिँ के हो त भनेर सोधिरहेछ, के हुन्छ होला? ओके, बी नम्बर भनिराख्नु भएको छ। जस्तै 3:15 भनेको 3:15, 3:15मा तपाईँले 12सँग घटाउनु भयो, 12सँग घटाउनु पर्यो 3:15लाई। भनेपछि यो भनेको के हुन जान्छ? अब यहाँनिर यसलाई त बरो गर्नु पर्यो, यहाँ 1 आवर, 1 आवर बरो गर्दा यहाँ 60 हुन जान्छ, 11:60 हुन जान्छ, 11:60 अनि यहाँ 3:15 छ। यो भनेको यहाँ 45, यहाँनिर कति आउँछ? 8, भनेपछि कति हुँदो रहेछ? 8:45 हुँदो रहेछ, 8:45 है। 3:15 भनेको 3:15 हो, 3:45 होइन है, 3:15 हो, 3:45 दिएको होइन। 3:15 भनेको 3:15 दिएको हो, 3:45 दिएको होइन है त। सी नम्बर चाहिँ तपाईँहरूको राइट एन्सर हुन जान्छ। सबैजनालाई क्लियर छ? ओके, यो तपाईँहरूको मेन मिरर इमेजको कुरा भयो। अब यहाँ क्वेसन प्र्याक्टिस गर्नको लागि मैले राखिदिएको छु, हेर्नुहोस् यति हेभी ड्युटी क्वेसन छ, 95वटा। यो क्वेसन गर्न सक्नुभयो भने मजाले जस्तो पनि क्वेसन मिरर र वाटरको गर्न सक्नुहुन्छ, मिररको गर्न सक्नुहुन्छ। वाटर इमेज भनेको अघिसम्म हामीले मिररलाई हरिजेन्टल राखेका थियौँ, यसरी भर्टिकल राखेका थियौँ, अब बुझ्नु पर्यो हरिजेन्टल राखेर गरेको है। सेम नियम, नियममा केही पनि चेन्जेस छैन। हामीले अघि भर्टिकल राखिरहेको मिररलाई हामी के गर्छौँ त? हरिजेन्टल राखेर काम गर्छौँ। जस्तै यो ए को तपाईँहरूले मिरर इमेज, वाटर इमेज निकाल्नु पर्यो भने अघिको जस्तै मानौ यो एउटा पोइन्ट, यो अर्को पोइन्ट र अर्को पोइन्ट लिए, यो पोइन्ट यहाँनिर आउँछ, यो पोइन्ट यहाँनिर आउँछ र यो पोइन्ट तपाईँहरूको कहाँनिर आयो? यहाँनिर आयो। भनेपछि यसको मिरर वाटर इमेज के हुँदो रहेछ? यसरी आउँदो रहेछ ए। त्यसै गरी मानौ यदि बीलाई गर्ने हो, बी यसरी आयो र बी यसरी आयो, यसको नि पोइन्टहरू लिने, मानौ यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट लिएँ मैले। यो पोइन्ट यहाँ आउँछ, यो माथिको पोइन्ट यहाँनिर आउन गयो अरे, सिधा लाइन आयो। यो पोइन्ट तपाईँहरूको कहाँनिर आउँछ? यो पोइन्ट मानौ यो नजिकको पोइन्ट हेरौँ, यो नजिकको पोइन्ट नजिकै आउन जान्छ, यो अलिकति टाढाको पोइन्ट थोरै टाढा नै आउन जान्छ। भनेपछि यस्तो खालको बी बन्ने रहेछ नि तपाईँहरूको होइन, यस्तो खालको बी बन्ने रहेछ। अलिकति फिगर बिग्रियो होला है, तर बी यस्तो खालको बन्छ। यो तलको भाग जुन ठुलो भाग छ यो माथि आउँछ र माथिको जुन सानो भाग छ यो तल आउन जान्छ। तलको माथि, माथिको तल है, तलको माथि र माथिको तल जान जान्छ। ओके, जस्तै यो यसलाई हेरौँ, यो यसलाई हेरौँ त, यो यसमा पनि तिन चारवटा पोइन्ट लिएर गर्ने, मानौ यो एउटा, दुईवटा, तिनवटा र चारवटा। अब यो पोइन्ट अलिकति यहाँनिर आउन गयो, यो र यो लगभग एउटै छ, यहाँनिर आउन अलिकति यहाँनिर आउन जान्छ। यो पोइन्ट तपाईँहरूको यहाँनिर आउन जाला हो, र यो पोइन्ट जुन छ यो पोइन्ट यहाँनिर आउन जाला। अब यो कसरी आउँछ है? यसरी आउन जान्छ है। यसरी तपाईँहरूको के बन्न जान्छ त? वाटर इमेज निक्लिन जान्छ यसको है, यो वेमा निक्लिन जान्छ वाटर इमेज। यसरी नै अरू लेटर्सहरूको पनि तपाईँहरूले हेर्ने, बुझ्ने, कसरी काम भइरहेको छ भनेर हेर्ने बुझ्ने काम गर्ने। त्यसरी हेरेर बुझेर गर्नुभयो भने सजिलैसँग निकाल्न सक्नुहुन्छ है। यो सबै लेटर्सहरू आफैले लेख्ने र त्यसको के गर्ने त? वाटर इमेज निकाल्न खोज्ने। त्यसै गरी नम्बर्सहरूको पनि वाटर इमेज निकाल्न खोज्ने, स्मल लेटर्सहरूको पनि वाटर इमेज निकाल्न खोज्ने। यसो हेर्नुहोस् त, यो लेटरहरूलाई हेर्नु, 2-3 मिनट हेर्नु त सबैजनाले राम्रोसँगले।
हेर्नुभयो सबैजनाले? ओके, ल अब अगाडि बढौँ है। अब इमेजहरूको पनि छ यहाँनिर, तर खासै फरक परेन। जस्तै स्टोरको हेर्नुहोस्, यो स्टोरको तपाईँहरूको मिरर वाटर इमेज के हुन्छ भनेर सोधिरहेको छ। यो स्टोरको तपाईँहरूको वाटर इमेज के हुन्छ भनेर सोधिरहेको छ, के हुन्छ होला त? ल हेर्नुहोस् त, यो स्टोरको वाटर इमेज निकाल्नु पर्यो भने के चाहिँ हुन्छ होला त स्टोरको वाटर इमेज? ल हेर्नुहोस् है त, अब यो यसलाई, यो यस यसरी आयो, यो टी यस्तो आयो, यो यस्तो आयो, यो आर यस्तो आउँछ र यो ईमा त खासै चेन्ज केही पनि हुँदैन। मान्छे कस्तो खालको आउने रहेछ, एसटिओआरई स्टोर भनेपछि डी नम्बर मिल्न जान्छ। भेरी गुड, डी नम्बर मिल्न जान्छ। यसरी तपाईँहरूले त्यो आइडिया चाहिँ लाउन सक्नु पर्यो। जस्तै यसको हेर्नुहोस् त, 16892 को हेर्नु त ल, यो 16892 को के हुन्छ होला? कुन चाहिँ मिल्छ होला? सुरुमा यो 1 को ट्राई गर्नुहोस् त, यो यसरी आउन गयो यो 1, अब यो यसरी आउँछ हो, यो यसरी 1 आउँछ। त्यसै गरी यो 6 को हेर्नुहोस्, यो 6 को कसरी आउँछ, यो यहाँनिर आउन जान्छ, यो यसरी आउन जान्छ 6 को। 8 को कस्तो आउँछ, यो 8 को यो तलको डल्लो ठुलो डल्लो माथि, यहाँ सानो डल्लो। अब यो 9 को कसरी आउँछ, यस्तो आउन जान्छ, यो 9 को यस्तो आउँछ। त्यसै गरी यो 2 को कसरी आउँछ, यस्तो आउन जान्छ हो, यो 2 को यसरी आउन जान्छ है। 5 जस्तो देखियो यस्तो छ, यहाँनिर यसरी हल्का यस्तो आउन जान्छ। मान्छे कुन चाहिँ मिल्ने रहेछ त, बी नम्बर मिल्छ हो, बी नम्बर मिल्न जान्छ। र यसरी तपाईँहरूले यसलाई छुट्याउन सक्नुपर्छ है, यो वेमा तपाईँहरूले छुट्याउन सक्नुपर्छ। जस्तै यो क्वेसनमा हेर्नुहोस् त, यो एब्सेन्स भन्नेको के हुन्छ, यो एब्सेन्स भन्नेको के हुन्छ होला? फर्स्ट लेटरमै हेर्न सक्नुहुन्छ है। जस्तै यहाँनिर के आउन जान्छ त, मानौ यहाँनिर यो ए यसरी उल्टो भएर यो ए आउन जान्छ। त्यसै गरी यो बी को पनि यसरी उल्टो भएर आउँछ, यो यसको पनि कसरी यस्तो उल्टो भएर आउँछ हो, यसरी उल्टो भएर आउँछ। भनेपछि यो ई को पनि यहाँनिर यसरी उल्टो भएर आउँछ, यो एन पनि यसरी आउँछ, यो सी यहाँ जस्ताको तस्तै आउँछ, अनि यो ई जुन छ यो यसरी उल्टेर आउन जान्छ। भनेपछि कुन चाहिँ मिल्छ त? कुन चाहिँ मिल्न जान्छ त? बी नम्बर मिल्न जान्छ। बी नम्बर मिल्छ होइन त? ए सरी, ए नम्बर मिल्छ, सरी ए नम्बर मिल्छ। स्वस्तिकाको ठिक छ है, ए नम्बर चाहिँ मिल्न जान्छ। यसरी हेर्न सकियो। जस्तै यो जेब्राको के हुन्छ होला? जेब्राको के हुन्छ होला ल भन्नुहोस् त। ओके, ल हेर्नु है त, यहाँनिर यो जेड यसरी आउन जान्छ, यो ईमा केही चेन्ज हुँदैन, यो बीको तलको पोर्सन अलिकति ठुलो छ है, त्यही भएर यो यहाँ अलिकति ठुलो पोर्सन आउँछ, यहाँ थोरै सानो पोर्सन। यो आरको यसरी आउन जान्छ र यो ए पनि यसरी उल्टिन्छ। भनेपछि तपाईँहरूको कुन चाहिँ मिल्न जान्छ त? यहाँनिर कुन चाहिँ मिल्न जान्छ? यो सी नम्बर मिल्छ हो, सी नम्बर मिल्न जान्छ। किन भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ सानो पोर्सन छ, एउटै बराबर छ, तर यहाँनिर ठुलो पोर्सन आएको छ, यहाँ हल्का सानो पोर्सन आएको छ क्या, त्यही भएर यो सी चाहिँ मिल्छ, अरू मिल्दैन है। माथि ठुलो तल सानो आउनु पर्ने हो नि त, किनभने यो क्वेसन हो नि, यो तलको पोर्सन हल्का ठुलो छ, हल्का ठुलो छ तलको पोर्सन माथिको पोर्सन भन्दा, त्यही भएर सी नम्बर चाहिँ राइट एन्सर हुन जान्छ। अब यदि हामीले मिरर इमेज ल वाटर इमेज निकाल्नु पर्यो, अब यसको वाटर इमेज कहाँनिर निकाल्ने भनेर दिएको छैन भने ठ्याक्कै यसरी तलपट्टि मान्नु पर्यो है। यदि वाटर इमेज कता निकाल्ने भनेर दिएको छैन भने यहाँ तलतिर राख्नु पर्यो, मिलाउनु पर्यो। कुन नम्बर आउँछ? ओके, यहाँनिर सिम्पली हेर्ने यसरी नै, यहाँनिर तपाईँहरूको यो तलको पोर्सन आउँछ, यहाँनिर यो बिचको पोर्सन आउन जान्छ, त्यसपछि यहाँ बिचको, त्यसपछि यो एरोवाला पोर्सन आउन जान्छ, अनि अन्तिममा के आउन जान्छ, यो डल्लावाला पोर्सन आउन जान्छ। भनेपछि कुन चाहिँ मिल्ने रहेछ त भन्दा सी नम्बर तपाईँहरूको मिल्न जान्छ। भेरी गुड, सी नम्बर मिल्छ।
त्यसै गरी यसमा हेर्नुहोस्, यहाँ पनि तल यसरी राखिएको छ भन्ने मान्नुहोस्, यसको के हुन्छ होला? यो त जस्ताको तस्तै, यो त आइ नै हाल्छ, डी नम्बर त क्यान्सल आउट भइहाल्यो। अब कुन चाहिँ मिल्छ होला त यहाँनिर? ओके, बी नम्बर भन्नुभयो। यहाँ हेर्नुहोस् है त, जस्तै मेनली कन्फ्युजन भनेको यो ट्रायङ्गलको वाटर इमेज कस्तो हुन्छ, यो ट्रायङ्गलको वाटर इमेज यस्तो उल्टो हुन्छ। अब मैले भने त नजिकको नजिक, टाढाको टाढा, नजिकको नजिक भनेपछि यहाँ यो ट्रायङ्गल ठ्याक्कै उल्टो हुन आउँछ है। त्यही भएर बी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त, राइट एन्सर हुन जान्छ है त। बी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ, राइट एन्सर हुन जान्छ। ओके ओके, ल यो लास्ट क्वेसन हेरौँ। अब यो स्वस्तिक जस्तो चिन्हको के हुन्छ होला वाटर इमेज? यो स्वस्तिक जस्तो चिन्हको वाटर इमेज के हुन्छ होला, ल भनौँ त। ल हेर्नुहोस् है त, अब यो लाइन र यो लाइन जस्ताको तस्तै आउँछ, हामीलाई थाहा छ। यो लाइन र यो लाइन जस्ताको तस्तै आउँछ, केही चेन्ज हुँदैन। अब यहाँनिर हेरौँ, यो लाइन नजिकै छ नि त, हो यो लाइन नजिकै छ, अरू मेटाइदिन्छु। यो लाइन नजिकै छ, यो लाइन सरी, यो लाइन कहाँनिर आउन जान्छ, यो लाइन यतापट्टि आउन जान्छ, यो लाइन कहाँनिर आउन जान्छ, यो लाइन यतापट्टि आउन जान्छ, यो लाइन कता आउन जान्छ, यो लाइन यता आउन जान्छ र यो माथिको लाइन यता तलतिर आउँछ। अब यो सर्कल यहाँनिर आउँछ, यो प्लस यहाँनिर आउँछ, यो कट्टा यहाँनिर आउँछ र यो ट्रायङ्गल यसरी उल्टो भएर आउन जान्छ। भनेपछि कुन चाहिँ अप्सन मिल्ने रहेछ त? अप्सन नम्बर ए नै तपाईँहरूको के हुने रहेछ त, यहाँनिर मिल्ने रहेछ। अब वाटर र मिरर इमेजमा यही मेन कुरा हो। अब अहिले हामीले जुन टपिक्सहरू पढिरहेछौँ नि, यो टपिक्सहरू सिम्याटको मध्यनजर गर्दाखेरि धेरै इम्पोर्टेन्ट टपिक्सहरू होइन, त्यही भएर यसमा म धेरै फोकस गरिरहेको छैन, किनभने हामीले पछि अब सेटहरू पनि प्र्याक्टिस गर्नुपर्नेछ है। यस्तो क्वेसन्सहरू एकदम रेयरली सोध्ने क्वेसन्सहरू, तर सोधिहाल्यो भने तपाईँहरूलाई अलिअलि टेन्टेटिभ आइडिया त हुनु पर्यो, कसरी काम भइरहेछ, के भइरहेछ, कुन वेमा भइरहेछ भनेर। त्यही भएर हामी यो तरिकाले हेरिरहेछौँ है त। ओके, त्यही भएर अलिकति छिटो हेरिरहेछौँ।